हजुर नमस्ते। यति बेला देख्न सक्नुहुन्छ तपाईँले यो नदिपुरको चोक, नदिपुर चोकैमा पोल, बिजुलीको पोलमा आगो लागि भएको अवस्था छ। हेर्नुहोस्, एउटा मात्रै होइन, उता पनि देख्न सक्नुहुन्छ, दुईवटा पोलमा एकदम आगो लागेको छ। के कारणले आगो लाग्यो भन्दा यो सर्ट भएर आगो लागेको भन्ने बुझिन्छ। र यो धेरै जति पनि नेटवर्कको तारहरू पनि आवश्यकभन्दा बढी केही पोलमा चाहिँ नि गुटमुट्याएर राखेको अवस्था छ। त्यसै कारणले गर्दा पनि यसरी आगो लागिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर जति पनि यो तारहरू यसरी पोलमा चाहिँ गुटमुट्याएर नराखौँ र जति पनि आवश्यकभन्दा तार चाहिँ काटेर लैजाउँ भन्न पनि चाहन्छु। जुनसुकै पोलमा हेर्दा पनि यो विभिन्न नेटवर्कको तारहरू गुटमुट्याएर जेलेर राखेको हुन्छ। त्यही जेलेर राखेको कारणले गर्दाखेरि यो बिजुली सर्ट भएर पोलमा आगो लागेर खतरा देखिएको छ। हेर्नुहोस्, सबैले हेर्न सक्नुहुन्छ है। नदिपुर चोक, पोखराको नदिपुर चोकमा दुईवटा पोलमा आगो लागि भएको छ यति बेला चाहिँ भने। ल हेर्नुहोस्, दुईवटा पोलमा। ल हेर्नुहोस्, वरिपरि बाक्लो बस्ती अब भएको अवस्था छ। रुख पनि छ यसकै नजिकै, यहीँ वडा कार्यालय पनि छ यसैको नजिकै। ल हेर्नुहोस्, कति खतरा छ यहाँ, जोखिम चाहिँ एकदम खतरा छ। हेर्नुहोस्, यो चाहिँ नदिपुर चोकमा घर यसरी नजिक नजिक घरको आड आडमा पोल, त्यसै माथि पनि विभिन्न नेटवर्कको तारहरू, अब केबलको तारहरू जम्मै गुटमुट्याएर राखिएको हुन्छ। त्यही गुटमुट्याएर राखेको तारमा यसरी आगो लागेर एकदम खतरा हुन्छ। ल हेर्नुहोस्, कसरी बलेको छ यहाँ, कसरी आगो लागि भएको छ। यो चाहिँ पोखराको नदिपुर चोकमा है, नदिपुर चोकमा। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त, यहाँ अहिलेसम्म कोही पनि आइपुगेको छैन यो आगो नियन्त्रण गर्नको लागि भनेर। अहिलेसम्म आगो नै बलि नै राखेको अवस्था छ।
हेलो साथीहरू, यो यस्तै हो यो नदीपुरमा हरेक वर्ष।
र त्यसरी यसरी चाहिँ आगो लाग्दा पनि यहाँ कोही पनि यति बेलासम्म आइपुगेको अवस्था छैन।
वडा अध्यक्ष दामी हो कि दामी हो।
यति बेला भने 5:45 हुन लागेको छ बेलुकाको। ल हेर्नुहोस्, यति यसरी आगो लागेको छ। यो भवन चाहिँ वडा कार्यालय 3 नम्बर वडाको वडा कार्यालय भवन हो यो, त्यसैको नजिक र यो नदिपुर चोकैमा। हस् त, धन्यवाद। सबैले सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। हजुर नमस्ते। यति बेला देख्न सक्नुहुन्छ तपाईँले यो नदिपुरको चोक, नदिपुर चोकैमा पोल, बिजुलीको पोलमा आगो लागि भएको अवस्था छ। हेर्नुहोस्, एउटा मात्रै होइन, उता पनि देख्न सक्नुहुन्छ, दुईवटा पोलमा एकदम आगो लागेको छ। के कारणले आगो लाग्यो भन्दा यो सर्ट भएर आगो लागेको भन्ने बुझिन्छ। र यो धेरै जति पनि नेटवर्कको तारहरू पनि आवश्यकभन्दा बढी केही पोलमा चाहिँ नि गुटमुट्याएर राखेको अवस्था छ। त्यसै कारणले गर्दा पनि यसरी आगो लागिरहेको हुन्छ। हेर्नुहोस्, त्यही भएर जति पनि यो तारहरू यसरी पोलमा चाहिँ गुटमुट्याएर नराखौँ र जति पनि आवश्यकभन्दा तार चाहिँ काटेर लैजाउँ भन्न पनि चाहन्छु। जुनसुकै पोलमा हेर्दा पनि यो विभिन्न नेटवर्कको तारहरू गुटमुट्याएर जेलेर राखेको हुन्छ। त्यही जेलेर राखेको कारणले गर्दाखेरि यो बिजुली सर्ट भएर पोलमा आगो लागेर खतरा देखिएको छ। हेर्नुहोस्, सबैले हेर्न सक्नुहुन्छ है। नदिपुर चोक, पोखराको नदिपुर चोकमा दुईवटा पोलमा आगो लागि भएको छ यति बेला चाहिँ भने। ल हेर्नुहोस्, दुईवटा पोलमा। ल हेर्नुहोस्, वरिपरि बाक्लो बस्ती अब भएको अवस्था छ। रुख पनि छ यसकै नजिकै, यहीँ वडा कार्यालय पनि छ यसैको नजिकै। ल हेर्नुहोस्, कति खतरा छ यहाँ, जोखिम चाहिँ एकदम खतरा छ। हेर्नुहोस्, यो चाहिँ नदिपुर चोकमा घर यसरी नजिक नजिक घरको आड आडमा पोल, त्यसै माथि पनि विभिन्न नेटवर्कको तारहरू, अब केबलको तारहरू जम्मै गुटमुट्याएर राखिएको हुन्छ। त्यही गुटमुट्याएर राखेको तारमा यसरी आगो लागेर एकदम खतरा हुन्छ। ल हेर्नुहोस्, कसरी बलेको छ यहाँ, कसरी आगो लागि भएको छ। यो चाहिँ पोखराको नदिपुर चोकमा है, नदिपुर चोकमा। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् त, यहाँ अहिलेसम्म कोही पनि आइपुगेको छैन यो आगो नियन्त्रण गर्नको लागि भनेर। अहिलेसम्म आगो नै बलि नै राखेको अवस्था छ।
हेलो साथीहरू, यो यस्तै हो यो नदीपुरमा हरेक वर्ष।
र त्यसरी यसरी चाहिँ आगो लाग्दा पनि यहाँ कोही पनि यति बेलासम्म आइपुगेको अवस्था छैन। यति बेला भने 5:45 हुन लागेको छ बेलुकाको। ल हेर्नुहोस्, यति यसरी आगो लागेको छ। यो भवन चाहिँ वडा कार्यालय 3 नम्बर वडाको वडा कार्यालय भवन हो यो, त्यसैको नजिक र यो नदीपुर चोकैमा। हस् त, धन्यवाद। सबैले सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त।